है ल है। ओ my God, oh my, ओहो माउ नै माउ यार, ओहो। ल है, वास्तवमा दाइँ हाल्ने चाहिँ यसरी है। ल है, हाम्रो धान काटेर भ्याइयो अब। ए धान ठटाएर भ्याइयो, के बोले म? यस्तो पनि हुन्छ भनेको के, धान काट्न आएको पानी परेर मेलो छोड्न पर्ने अवस्था। यो भिडियोको कन्टेन्ट के हो, यो भिडियोले देखाउन खोजेको खास के हो? यस्तो पनि हुन्छ भनेको के, धान काट्न आएको पानी परेर मेलो छोड्न पर्ने अवस्था। ए तेरो पानी त उत्पातहरू हिँड्दा म माथि ठाडीमा जबरजस्ती खाजा खाने सिचुएसन बनायो है पानीले। धान काट्न आएको खेतला पुरै पानी परेर भिजेर चिपिचल्लै भएर है। हेलो गाइज, यति बेला चाहिँ हामी अरिङ्गाल पोल्न हिँड्दैछौँ होइन। यस्तो बाटो लिएर हिँड्दैछौँ कि अरिङ्गाल त देखियो होइन, पोलो पनि देखियो, सबै कुराहरू देखियो होइन, जस बाँस पाइएन कि, त्यही भएर हामी बाँस खोज्नलाई हिँड्दैछौँ। ओ my डग यार बाटो तैत, यसरी नि के अर्का ज्यान खाने हो, भोक लाएर उत्पात छ। सागर भाइ होइन भर्खरै धान ठटाएर आएको, ऊ अगाडि अगाडि हिँडे, म पछाडि पछाडि हिँडे हो। यस्तो जाडो नि गर्मी भइरहेको, बाटो त उत्पातै हो क्या। तर अरियल पोल्ने नयाँ तरिका है, टेक्निक। ल है, अब चाहिँ हाम्रो पोल्ने तयारी हुँदैछ। इलिगल त होइन नि फेरि, मैले फेरि यता भ्लग हाल्ने, उता फेरि मलाई आएर समातेर लैजाला फेरि।
गएर बसौँला एक दुई दिन के भयो।
कहाँ यार, त्यस्तो त हुन्न। ल है, अब चाहिँ हाम्रो तयारी भयो है।
अब क्यारम भन्नु है मामा।
ल यहाँ हल्का तेल छ, यतापट्टि हाम्रो पोलो छ। बियर, अरियलको लागि बियर। हान्ने हामीले यही बुटा हो होइन, यो बुटाको माथिपट्टि छ।
मामा देउडा लिएर फर्किँदै हुनुहुन्थ्यो कि घर गइसक्नु थियो?
ल है, अब चाहिँ हाम्रो पोल्ने तयारी हुँदैछ। हाम्रो भाइले चाहिँ यहाँबाट पुरै लाइट देखाउँदैछ होइन। दाइ चाहिँ उहाँ माथि गएर पोल्दै हुनुहुन्छ। फोकस हानिदिउँ क्या मैले नि? हो त्यो छ नि बोरा हल्का देखिएको त्यहाँनिर चाहिँ। ल है, हाम्रो चाहिँ राङ्गुटी ला। ओ my डग, खतरा देखिँदो रहेछ यार राति त। पोलिसक्यो, अब चाहिँ हामीले काटेर गुल्टाउनु त ल। ओ my डग, अब कति बेला झर्छ है, राखैसित झर्छ होला है त।
राखेको त छुट्टै आउँछ त।
राखो छुट्टै आउँछ।
राखेको त।
खै मलाई अनुभवै छैन कि, म त रमाइलो गर्नलाई हिँड्या हो। ल है ल है ल है, ओ my dog, oh my dog, oh my dog. ल झऱ्यो पोलो खोइ। ल पोलो त पुरै फाँक भएछ त। ओए के रात यार, डेन्जर छ यार है। यसमा हेरौँ है। ओ यो सबभन्दा ठुलो। ओए यार डेन्जर छ है यहाँभित्र। कति होला ल ल हालौँ। ओए निस्क्यो निस्क्यो निस्क्यो। हामीलाई चाहिँ यति जति अरियल भेटाइयो होइन, हामी तिनजना भएर यसलाई चप्पो बनाएर खानुपर्छ। ल ओहो माउ नै माउ यार, ओहो।
छोराछोरी कता गयो?
हेर्दाखेरि सितान जस्तो अरे। ठोक्यो।
गयो उड्यो। गएर टोको यार।
ऊ हाता हाता हाता।
नाच्नु न। म पसिना पसिना भयो हो।
ल ऊ पक्ता यताले त छाती फुट्ने अरे, टोक्ने।
नाच्नु के केही नै पख्नु पख्नु न। चल्नै चल्नै पर्छ, पख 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 नाचेन।
ल है, वास्तवमा दाइँ हाल्ने चाहिँ यसरी है, चट्ट लाएर ट्र्याक्टरले नै दाइँ हालिदिएपछि आनन्द होइन।
यो चाहिँ ट्र्याक्टरले 5 मिनटमा हालेको दाइँ है, 5 हल 4 हलको खेतको होइन, 5 मिनटमा हालेको दाइँ।
ल है गाइज, म टमाटर टिप्न लागेको छु। टमाटर चाहिँ ठिकै ठिकै रहेछ होइन। यो टमाटर चाहिँ यस्तो मिठो हुन्छ नि, बजारमा पाइन्छ नि, बजारमा के घरतिरै पाइन्छ नि त्यो ठुलो खालको टमाटर। त्यो टमाटर भन्दा पनि यो सानो टमाटर अर्ग्यानिकको दामी हुन्छ, यस्तो मिठो हुन्छ यो, एकदम टेस्टी। यो चाहिँ कुटे करेला है, अर्ग्यानिक घरै फलेको, यहाँ छ, यता छ, यो साइडमा उति छ, अनि यो सुन्तला रुखभन्दा उति छ। यहाँ खाइ नसाध्यै छ है। यो चाहिँ अब यसको चाहिँ टक्क लाएर सुकुटी बनाएर राख्न खोजेको क्या हामीले चाहिँ, टक्क काट्ने, सुकाउने, सुकाएपछि एक वर्षसम्म त बिग्रिन होइन बाबु, एक वर्षसम्म आनन्द ढुक्क। करेला सरेला सबै, मुलाको चाना।
ल यति बेला हाम्रो धान ठटाइ कार्यक्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। लगभग 4-5 दिनमा यो सबै फाँटहरू सबै खाली भयो यार है। ल
घुम्ला भन्छु अब म कहाँ जाने हो होइन।
ओके ल है, यो चाहिँ हाम्रो अन्तिम अन्तिम धान ठटाइ हो। आज र भोलि यहाँ ठटाइ हुन्छ। यता हाम्रो खाजा खाने कार्यक्रम भइरहेछ। दाजुबा
यता ल्याउने काम चलिराखेको छ।
अँ यता ल्याउने काम चलिरहेको छ। यो हो नि होइन मुङ्सिरको रमाइलो भनेको अनि हो माइटो।
रमाइलो यही हो।
ल
किन भोला टिप्न ल्याउनु
ल राजुबा, यस्तो फाल्नु कि यस्तो फाल्नु कि तल फाल्दाखेरि ठट्टियोस् क्या सबै। ल त ल ल त ल ल त ल है ल है ल लग लाम त ल अलि भएन। अनि एउटा छ लिएर आऊँ कि होइन। म अझै गाउँतिरै छु है, काम गर्दैछु होइन। यति बेला चाहिँ मेरो भिडियो हाल्न अलिकति ढिलो ढिलो पनि भइरहेको छ। यस्तै हो, बिहान पनि कामै हुन्छ, दिउँसो पनि कामै हुन्छ, बेलुका लहतरान परिन्छ होइन। के भिडियो एडिट गरेर बस्नु होइन। अनि कस्तो भयो भने यसो हेरेको मैले होइन, आफ्नै कन्टेन्ट हेरेको कि, अझ कन्टेन्ट हेरेको भन्दा नि के भनेको भने एक दुईजनालाई सोधेको थिएँ कि मेरोमा किन कमेन्ट हान्दैन तिमीहरूले भनेको, कन्टेन्ट के राम्रोसँग बुझी त बुझिएन भनेको। यसो हेरेको हुन नि हो क्या होइन, एउटै भिडियोभित्र कति धेरै कन्टेन्ट हुन्छ। त्यही भएर यो कन्टेन्टको नामै, आजको भ्लगको नामै मलाई भद्रगोल राखिदिएँ। भद्रगोल सबै कामको छ।
ल राजु बुवा, ल बिस्तारै बिस्तारै है।
काम गर्ने खाने बस्ने।
ल तपाईँले कहिलेकाहीँ मेरो भिडियो हेर्नुहुन्छ कि नै? के छ नाम मेरो?
नाम त खै याद गरेको छैन है।
ल थापा काजी भनेर हेर्नु होला। ल है, म अहिले मेला छु, म खासै धेरै बोल्न मिल्दैन होइन, बाँकी कुरा म देखाइराख्छु अहिले है। थुथेर हालौँ, मलाई त भोकै लागेन किन किन क्यामेरा नपाएपछि त मलाई त कहाँ भोक लाउँछ र अरे।
अलि उताबाट सबैको हाल्छ। बल्ल अगाएँ अरे। कति दिन अब
4 दिनको भोक लाग्यो।
4 दिन बल्ल अगाइयो। खाएको। ल मेरो पोहोरको भिडियोको थम्बनेल पनि ठ्याक्कै यस्तै थियो।
अलि मजाले है, एङ्गल मिलेन है। होइन पोहोर यो आउँ त यो खेतमा रोप्न हुने हुन्न के र सागर, यस्तो जमिन हल्लिने अरे हाने खास आऊ त अनि पानी लाग्दा बित्तिकै पहिरो जाला के रे, च्याप्पै जमिन हल्लिने अरे बुवाङ बुवाङ हानिछ अरे।
ल है अब तात्तियो केटा, अब 3 हलको मेला झिक्नुपर्छ तैँले।
हेर दाजु, काम गरेपछि पसिना आम्नी गरी गर्नुपर्छ। देखियो, त्यस्तो लस्याङ पस्याङ गरेको मलाई मन पर्दैन।
गफ छाड्न त यसलाई कसले भेट्छ र साला। ढाड सड्क्यो होइन। ल ल सुत सुत सुत, 3 महिना खाइस् अब पावा पछाडि चाहिँ पछाडि।
ल है हाम्रो धान काटेर भ्याइयो अब, ए धान ठटाएर भ्याइयो। के बोलेँ म, के भयो मलाई? यो दुई पाउको दिमागले के के हान्छ हान्छ क्या।
बात तो सही है।
भोरलेमा चाहिँ यसो ट्र्याक्टरले जोत्दो रहेछ है, ठुल्ठुलो गरा छ है। हाम्रोतिर चाहिँ एकदमै सानो सानो गरा हुन्छ, त्यही भएर हामीले हातै ट्र्याक्टरले जोत्छौँ। म चाहिँ यो फर्स्ट टाइम देखेँ है, तर यसरी जोतेको है। अनि यता पनि डेन्जर ठुलो गह्रो छ, लगभग यो हलाल जोत्ने हो भने त लगभग 2 दिनै लाग्छ होला, यति ठुलो गह्रो छ है। ट्र्याक्टरले अब आधी घन्टामा भ्याउने होला यसलाई। र अहिले म भोर्लेमा छु। भोर्ले भनेको हाम्रो घरभन्दा अलिक तलै पर्छ क्या। अनि यहाँ चाहिँ म गहुँ लिन आएको होइन, हिँड्दै आउने भए त आउँथेन, साधन छ नि त मसँग, झट्ट बाइकमा आइदिएको म चाहिँ होइन। म आजभन्दा 2 वर्ष पहिला पनि यो बाटो आएको थिएँ, त्यति बेला पिच थिएन, अहिले चाहिँ पिच गरेर पनि उक्किसकेको रहेछ बाटो चाहिँ। र तपाईँहरूलाई थाहा छँदैछ यो भनेको भद्रगोल कन्टेन्ट हो, त्यही भएर म जे जे हुन्छ त्यो सबै कुराहरू तपाईँहरूलाई देखाउँदै जान्छु होइन। र यो तल देखिएको छ भोर्लेको स्कुल रहेछ है, होइन र? होला है, होला हो। हामी चाहिँ यति बेला होइन पुरै जोत्ने कार्यक्रममा छौँ कि। खेतबारी अहिले चाहिँ बाँझो नराखिकन होइन, खेतमा केही न केही लगाउने भनेर। यो खेत छ नि, यो खेतभरि हामीले मुसुरो र गहुँ छरेको, अहिले चाहिँ त्यहाँ भाइले जोत्दैछ। अब चाहिँ हामी लगभग म भोलि पर्सिमा चाहिँ पोखरा फर्किन्छु होइन। त्यही भएर चाहिँ जानभन्दा पहिला चाहिँ मैले यहाँको सबै कामहरू, सबै काम त सकिनँ, त्यही पनि ठुल्ठुलो कामहरू चाहिँ सकेर जान्छु भनेर यस लागि परिरहेको छु कि। है हामीले चाहिँ यहाँ चाहिँ लसुन लगाउने है। यो लसुन लगाउनको लागि सबभन्दा पहिला चाहिँ यस्तो खालको ड्याङ पार्नुपर्छ। ड्याङ पारेपछि के हुन्छ भने यो पानीहरू यताउता कटाउन सजिलो हुन्छ है। यो चाहिँ लसुन हो है, एकदम अर्ग्यानिक, यो घरैको खुर्सानी यस्तै पिरो हुन्छ कि यो लसुन चाहिँ अर्ग्यानिक भयो भने चाहिँ। हामी चाहिँ यति बेला लसुन लगाउँदैछौँ होइन। लसुन लगाउनुभन्दा पहिला चाहिँ यस्तै पोटी पोटी बनाएर छुट्याउनु पर्छ है। मैले चाहिँ भाँडो नभरे टोपीमा थापिरहेको छु। यो चाहिँ पहिला चाहिँ मजाले मल हाल्ने अनि यसलाई जोत्ने, जोतिसकेपछि अनि यस्तै सिङ्गल पिस लिने होइन। अनि यसको चाहिँ माथिर यो टुप्पो फर्केको हुन्छ, टुप्पोलाई चाहिँ यसरी गाडिदिने अनि हल्का माटोले हालिदिएपछि चाहिँ यो रेडी भयो है। हामीले यहाँ लगाएको यसरी नै छौँ है। तपाईँहरूलाई थाहा पनि छ यो भिडियोको क्लिपहरूले खास भन्न खोजेको के हो, यो भिडियोको कन्टेन्ट के हो, यो भिडियोले देखाउन खोजेको खास के हो, तपाईँहरूलाई थाहा पनि छ। मलाई त छैन, तपाईँहरूलाई कहाँबाट थाहा होस् त होइन। यो भिडियोको क्लिपहरू मैले जति पनि देखाएको छु नि, 15 दिन अगाडिबाट कन्टिन्युसली क्याप्चर गरेको क्लिपहरूलाई चाहिँ मैले जोडेर एउटा भिडियो, फुल भिडियो बनाएर मैले हालेको होइन। मैले यस्तो किन गरेको भने देशअनुसारको भेष भन्छ नि, सेम त्यही गरेँ मैले, भ्युज अनुसारको भिडियो होइन। मैले यसो हेर्छु कि कस्तो कस्तो भिडियोमा दामी भ्युज गइरहेको हुन्छ, मेहनत गर आउँदैन, ठिकै छ नि त। देशअनुसारको भेष भने जस्तै होइन, भ्युज अनुसारको भिडियो पनि एक दुईवटा बनाएर हालिदिउँ न भनेर चाहिँ मैले हालिदिएको। दामी छैन भिडियो, भद्रगोलै छ क्या, कसम भन्ने हो भने खिचडी नै छ क्या। भन्न खोजेको के, देखाउन खोजेको के छैन है केही पनि। आहा बल्ल मजा आयो। जे होस् 15-17 दिन लगाएर पनि एउटा भ्लग बन्दो रहेछ भन्ने चाहिँ यहाँबाट पनि प्रमाणित भयो होइन। अझ मेरो गाउँमा बसेको चाहिँ लगभग म 23-24 दिन भइसक्यो। अब चाहिँ म भोलि फर्किने हो, पोखरातिर फर्किन्छु म। र अहिले चाहिँ अब जाँदा जाँदै एक भारी घाँस पनि काटौँ भनेर चाहिँ म लागिरहेको छु। गाउँतिर चाहिँ अलिक बढी नै जाडो छ अहिले चाहिँ होइन। ओके, यसपछिको भिडियो चाहिँ अलि दामी खतरा नै आउनेवाला थियो है, तर केही कारणले गर्दाखेरि त्यो भिडियो चाहिँ हल्का पोस्टपोन गर्नुपर्ने भयो। त्यही भएर चाहिँ लगभग 1 महिनापछि चाहिँ त्यो भिडियो आउँछ। जे होस् बवाल छ, दामी छ। त्यो भिडियो क्याप्चर गरेको मैले आजभन्दा 1 महिना पहिला हो र भिडियो आउने पनि 1 महिनापछि नै हो। बाँकी त के कुरा भनौँ म है, र गाउँतिर भनेको यस्तै नै छ है, लहर लहर हिँड्यो काम गऱ्यो है। अब चाहिँ म पोखरा जाँदैछु होइन, र जाँदा जाँदै लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूसँग म अर्को भ्लगमा भेट्छु। Okay bye.